चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक घटनाको छानबिन गर्न न्यायिक समिति बनाउने सरकारलाई निर्देशन दिने कि नदिने भन्ने विषयमा सत्तापक्ष र प्रतिपक्षी दलका सांसदबीच विवाद भएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बसेको बैठकमा सभापति विमला सुवेदीले तीनकुने घटनामा सरकारको समेत कमजोरी देखिएको भन्दै न्यायिक समिति गठन गरेर छानबिन गर्न सरकारलाई निर्देशन दिने प्रस्ताव गरेपछि विवाद भएको हो। सभापतिको प्रस्तावलाई सत्तापक्षका सांसदहरूले अस्वीकार गरेपछि भनाभनै भएको थियो। त्यसपछि बैठक नै अनिर्णित भएको हो। यस अघिको बैठकमा पनि समिति गठन गर्न निर्देशन दिने तयारी सभापतिको थियो, तर सांसदहरूको विरोधपछि निर्णय हुन सकेको थिएन। सत्तापक्षीय सांसदहरूले सभापतिले पूर्वाग्रह राखेर छलफल नै नगरी निर्णय गराउन खोजेको आरोप लगाएका छन्। बैठकमा उपस्थित भएका गृहमन्त्री रमेश लेखकले भने तीनकुनेमा भएको हिंसात्मक घटनाले सरकारले नै निष्पक्ष छानबिन गर्ने बताउनु भएको थियो।
को कोले के के उद्दण्डता गरे थाहा छ। यो त आपराधिक गतिविधि हो नि। यसमा सरकारले राज्यका प्रचलित कानुन अनुसार काम अगाडि बढाएको छ, त्यसरी नै अगाडि बढाउँछ। छानबिन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, कुनै पनि आग्रह र पूर्वाग्रह प्रेरित हुँदैन।
बैठकमा सांसदहरूले तीनकुनेमा भएको हिंसात्मक घटनामा जिम्मेवार देखिएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि कारबाहीको दायरामा ल्याउन माग गरेका छन्।